नयाँ खबर भन्छौ, सोध्छौ कस्तो चाल छ।
आफूले बनाएर पनि खाने भएन, बाहिर गाह्रो
के छ नयाँ खबर भन्छौ, सोध्छौ कस्तो चाल छ।
ठिकै छ।
मुटुभरि आगो भयो, आँखाभरि ताल छ। दैवले नि सक्ने छैन मलाई खुसी पार्न, मलाई खुसी पार्न सक्ने मात्र एउटै काल छ।
वेटिङमा हुनुहुन्छ उहाँहरू, एकदम वेटिङमा पुरा वेटिङमा।
मलाई खुसी पार्न सक्ने मात्र एउटै काल छ।
जति कमाए पनि बचाउन सकेन र सही ठाउँमा लगानी गर्न सकेन भने त्यो मान्छे कहिले पनि धनी नहुँदो रहेछ।
भाषामा पनि त्यस्तै सिस्टम थाहा छैन, के गर्ने हो जिन्दगानी गाह्रो छ विदेशमा।
यो मैले आफूले पनि अनुभव गरेको कुरा। दैनिकै रूपमा पनि तपाईँ लाखौँ रुपियाँ कमाउनु भए पनि त्यो लाखौँ रुपियाँ फेरि तपाईँको खर्चै हुन्छ भने जोगाउन सक्नुहुन्न, या त्यो पैसा तपाईँले सही ठाउँमा लगानी गर्न रोप्न सक्नुहुन्न भने त त्यो
यता यो फुलेहरू लास्टै ढिलो हुन्छ। ढिलो भयो नि त।
सक्नु भएन भने
त फेरि वेस्टेज नै हो, खर्च नै हो।
अब यहाँ यता पछाडि
भनेपछि तपाईँ कहिले धनी हुन सक्नुहुन्न, कमाउन सक्नुहुन्न। दोस्रो कुरा, जीवन चाहिँ एउटा अमूल्य उपहारको रूपमा लिएको छु मैले चाहिँ।
जीवन चाहिँ अमूल्य उपहारै हो होइन?
अमूल्य उपहार, एकदमै अमूल्य उपहार, र त्यो अनिश्चित समयको लागि आएको छ क्या सर,
कति बेला के होइन्छ थाहा छैन।
छैन मतलब एक्सपायरी हुन्छ भन्ने फिक्स छ, डेट तोक्न सकेका छैन। अहिले एकैछिनपछि पनि हाम्रो जीवनको अन्त्य हुनसक्छ। त्यसकारण यो जीवन, यो धरतीमा मलाई लाग्छ हामीसँग भएको क्षमतालाई कागती निचारेको जस्तै अन्तिम थोपासम्म हाम्रो क्षमतालाई निचारेर यो माटोमा सम्पूर्ण क्षमता खर्च गरेर, सम्पूर्ण ऊर्जा खर्च गरेर भावी पुस्तालाई बाटो देखाएर यो धरती छोड्ने एउटा महान अवसर जस्तो लाग्छ जीवन।
जीवन भनेको
र त्यसको लागि चाहिँ तपाईँ हामीले सकेसम्म आफ्नो जीवनलाई सरल, सुविधा भोगी नभइकन एकदम सरलभन्दा सरल तरिकाले आवश्यकताको आधारमा मात्र जीवन जिउने, विलासितालाई नअँगाल्ने होइन, र जीवनमा सरल खानपान, सरल जीवनशैली, सकारात्मक सोच, फ्लेक्जिबल के एकदम रबर्ट जस्तै फ्लेक्जिबल भएर जिउन सक्यो भने र आशावादी त हुने तर अति महत्त्वाकांक्षा नहुने त्यो तरिकाले जिउन सक्यो भने मलाई लाग्छ जीवनले एउटा खालको गति पाउँछ। र तपाईँले धरती छोड्दै गर्दा भन्छ नि, ओहो मर्नै सकेन यार म भन्ने हुँदैन, म जान्छु, अब म जान तयार छु भनेर एकदम खुसी खुसी तपाईँ मृत्युवरण गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसकारणले जीवनलाई सरल बनाउने, सरल जीवनको लागि शालीन सङ्गत, शालीन साथीहरूको सङ्गत, सकारात्मक सोच राख्ने साथीहरूको सङ्गतमा बस्ने, भोजनलाई सरलभन्दा सरल मानवीय भोजन सेवन गरौँ, सकेसम्म शाकाहारी भोजन सेवन गरौँ होइन। अनेक चाहिँ तपाईँको यो रसायन मिश्रित तरल पदार्थ होस् या जे होस् त्यो सेवन नगरौँ, जीवनलाई क्षति हुने खालको मानसिक श्रम पनि नगरौँ, शारीरिक श्रम पनि नगरौँ, तर तपाईँसँग भएको क्षमता चाहिँ 100% यो माटोमा खर्च गरौँ र भावी पुस्तालाई चाहिँ यो माटोमा खर्च गरौँ र भावी पुस्तालाई चाहिँ यो जीवन जिउनको लागि बाटो बनाएर जाउँ।
100% यो माटोमा त्यो चाहिँ गर्न जरुरी छ।
त्यो जीवनको सार्थकता हो। तर ढाँटेर छलेर के जस्ता के खालका प्रोपोगान्डाहरू अपनाएर आफूलाई चाहिँ बढी लाइक्स र भ्युज बटुल्ने भन्ने को भिडमा, र किनकि अहिले त सामाजिक सञ्जाल त यति फोहोर भइरहेको छ कि सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूलाई बढी प्राथमिकता दिने, र अहिले निकै चलेको एउटा शब्द भाइरल होइन, अझ यो भाइरल त सायद सङ्क्रमण होला नि होइन, सङ्क्रमण हुन चाहने के मान्छेहरू सङ्क्रमित हुन चाहने, सङ्क्रमित त राम्रो शब्द त होइन।
ओहो, पक्कै पनि। चाहने।
यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु न मर्नु पर्यो, बिछोडाको हुरीले
सबैजनालाई अब है, अब खाजा नास्ता खाएर जम्मा भयो, दाउरा काटेर आएको थियो, अब भगाइयो।
कहाँलिदो भुमारीले कहाँबाट कहाँ पुर्यायो।
अब सुत्ने हो माथि, माथि तलतिर गएर हिजोको ल सबैले यो भिडियो लाइक सेयर गरिदिनु, हेरिदिनु होला भिडियो है सबैजनाले। यस्तै छ तरै तल्लो बाटो भने जस्तै हो, तल्लो बाटोतिरै छौँ है साथीहरू।